हे नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रविशुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना_ज्योतिष_सेवा_केन्द्रमा। र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर आज पनि 2081 साल भदौ महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु र यो दोस्रो चरणको राशिफल हो, किनकि पहिलो चरणमा नौवटै ग्रहको आधारबाट हजुरलाई मैले प्रस्तुत गरिसकेको छु भने आजको विषयमा भगवान श्री सूर्यदेवको मात्र एउटा ग्रहको गोचरको बारेमा बताउनेछु र एक्लै ग्रह पनि कति पावरफुल हुन सक्छन्, सूर्यदेवको परिस्थिति, स्थिति र सौरमण्डलमा कुन प्रकारको दर्जा र कुन प्रकारको स्थान रहेको छ, आज यसको बारेमा तपाईँलाई छर्लङ्ग गराउनेछु। त विशेष गरेर आज तपाईँको पालो आएको छ कालपुरुषको यानि कि समय चक्रको अत्यन्तै महत्त्वपूर्ण राशि, दुई स्वभाव राशि, अग्नि तत्त्व राशि र अत्यन्तै उत्साहित राशि, नवौं राशि धनु राशि। त मेरा प्यारा प्यारा आदरणीय धनु राशिका दर्शक महानुभावहरू, तपाईँ जहाँ कहीँ पनि हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, मात्र 10 देखि 15 मिनटको भिडियो छ। यदि शुद्ध नारायणको नाम अनुसार तपाईँको धनु राशि बनेको छ भने अवश्य पनि हजुरहरूप्रति नै समर्पित छ यो भिडियो, पुरा भिडियो। र विशेष गरेर यति महत्त्वपूर्ण छ कि, यति महत्त्वपूर्ण छ कि अत्यन्तै ध्यान दिएर सुन्नुहोला, किनकि भगवान सूर्यदेवको बारेमा आज म बताउँदैछु। सूर्यदेव जगतको राजा, सौरमण्डलको अधिपति, नायक, एक हिसाबले नायिके र विशेष गरेर सबै ग्रहलाई प्रकाशित गर्न सक्ने, सबै ग्रहलाई प्रकाश दिन सक्ने आत्मबलको धनी, आत्मकारक, जगतको आत्मा जसलाई भनिन्छ। र विशेष गरेर हरेक महिना एउटा ग्रहले, कतिपय ग्रहका कुनै ग्रह 2.5 दिनका रहनेवाला छन्, कति 1 महिनावाला छन्, कोही 13 महिनावाला, कोही 18 महिनावाला र कुनै 2.5 वर्षसम्म पनि एउटै राशिमा प्रवेश गर्ने यस्ता पनि ग्रह छन् नौ ग्रह मध्येमा। र भगवान सूर्यदेवको गोचरीय प्रभाव एउटा राशिमा एक महिनासम्म रहन्छ। हरेक महिनाको 1 गतेदेखिबाट महिनाको अन्तिम दिनसम्म यानि कि मासान्तरसम्मलाई हरेक महिनाको एउटा राशिमा सूर्यको विराजमान हुन्छ। र विशेष गरेर वैशाख महिनामा मेषबाट सूर्य भगवानको उदय हुन्छ भने जेठ महिनामा वृषबाट, यस्तै गरेर हरेक महिनामा हरेक राशिसित तुलना गरिएको छ। र भदौ महिनामा सिंह राशिमा सूर्यको उदय हुने हुँदा हजुरको आज जुन धनु राशिको बारेमा बताउँदैछु र धनु राशि लग्न यो राशि चन्द्रमानको आधारमा, चन्द्र कुण्डलीको आधारमा तपाईँलाई बताउँदैछु, किनकि तीन प्रकारका हाम्रा मान हुन्छन्, बार्हस्पत्य बृहस्पतिको मान, सूर्यको मान र चन्द्रमाको मान। यी तिनटाको आधारमा हुन्छ हरेक सूर्य उदय अस्त यिनीहरूका चलन चल्तीहरूबाट लिन्छ। जुन चलन चल्तीमा धेरै बृहस्पतिवाला भन्दा अहिले सूर्य र चन्द्रको मान बहुत महत्त्व रहेको छ। र सूर्य कुण्डली भन्दा पनि यो राशि कुण्डलीको आधारमा म तपाईँलाई बताउँदैछु। राशिफल जहिले पनि राशि कुण्डलीको अनुसारमा फलादेश गरिने गरिन्छ र यो गोचरीय प्रकार प्रभाव पनि हो, तात्कालिक प्रभाव हो। विशेष गरेर एक महिना यो भदौको 1 गतेबाट 30 गते अथवा 31 जतिको महिना हुन्छ त्यतिको महिनासम्म पुरा मासान्तरसम्मको लागि यो फलादेश तपाईँको लागि लागू हुनेछ। र विशेष गरेर अहिले जुन भदौ महिनामा तपाईँको राशि लग्न जहिले पनि धनु नै हुन्छ। धनु राशि लग्न, धनु लग्नबाट तपाईँको भाग्य स्थानमा सूर्यदेव यो एक महिना सिंह राशिमा उपस्थित हुँदै गर्दाखेरि तपाईँको भाग्य स्थानमा सिंह राशि पर्ने भएको छ। र भाग्य स्थानमा तपाईँलाई विशेष गर्दाखेरि तपाईँलाई भाग्य स्थानमा यस्तो किसिमको महत्त्वपूर्ण योगदान रहनेछ कि भाग्यमा सूर्यदेव रहँदा के हुन्छ त, भाग्यकै मालिक भएर भाग्यमै बस्नु, लग्निसको मित्र हुनु अत्यन्तै योगकारक छ। एउटा साधारण नियम के छ भने भाग्य स्थानमा सूर्य बस्नु त्यति खासै राम्रो मानिएको छैन। पिताको सुखबाट कम पाइने, पिताको सुख कम पाइने, पैतृक सम्पत्तिमा नबस्ने, पैतृक स्थान छोडेर अन्यत्र कतै गएर आफ्नो पुरुषार्थ पराक्रम गर्ने भनिन्छ। तर यहाँ तपाईँको लागि विशेष नयाँ सूत्र पनि लागू हुन सक्छ यहाँ, किनकि कुनै पनि ग्रह आफ्नो स्वराशिमा, मित्र राशिमा अथवा उच्च राशिमा बसेको छ भने, कुनै पनि स्थानमा बसेको छ भने पनि त्यसले शुभ फल नै प्रदान गर्ने गर्छ भनिन्छ। र योग कारक पनि हुन्छ। हरेक लग्न अनुसार ग्रहको कारक मारक भन्ने हुन्छ। यो धनु लग्नमा भाग्यको भावको मालिक हुन पाउँछ। एउटा त्रिकोण स्थानको धर्म भावको मालिक भएर लग्नेशको मित्र हुँदाखेरि अत्यन्तै योगकारक मानिएको छ। र योगकारक ग्रहको डेफिनेसन के हुन्छ भन्दा योगकारक ग्रहको अर्थ जुन ठाउँमा बस्छ, जहाँ जान्छ, जहाँ जहाँ हेर्छ, जुन जुन ग्रहसित सम्बन्ध राख्छ ती सबै विषयमा शुभ फल नै प्रदान गर्छ भन्ने पनि एउटा मूल सूत्र भएको कारणले गर्दाखेरि भाग्य भावमा बसेर तपाईँलाई भाग्यवान बनाइदिनेछ, भाग्यले पूर्ण रूपमा साथ दिनेछन्। र यहाँ पिताको सुख तपाईँलाई मिल्नेछ, यहाँ पिताको सुख पनि मिल्नेछ। पैतृक सम्पत्तिबाट तपाईँको प्रगति उन्नति पनि हुनेछ। पिताद्वारा तपाईँलाई कुनै सल्लाह सुझाव या कुनै सहयोग सपोर्ट केही न केही मिल्न सक्छ। गौरव तपाईँलाई प्राप्त हुन सक्छ। आत्मबलमा वृद्धि हुनेछ। आत्मा एउटा नयाँ स्फूर्ति, नयाँ जोस, नयाँ जागरको एउटा अनुभूति रहनेछ र विशेष गरेर समाजमा ख्याति प्राप्त हुनेछ। सूर्य एउटा ख्याति, सफलता, ऊर्जा, राजनैतिक क्षेत्रको कारक, ऊर्जाको कारक, नोकरी पेसामा सफलताको कारक र विशेष गरेर तपाईँलाई कुनै पनि उच्च पद पदासीन हुनु पर्यो, राज्य लाभ बनेको छ। राज्य सत्ता अधिकारको प्राप्ति, लोकसेवामा तपाईँलाई पूर्ण रूपमा पास हुने योग बनेको छ। भाग्यले साथ दिनेछ। धर्म कर्ममा आस्था जागृत हुनेछ। भाग्यले पूर्ण रूपमा साथ दिनेछ। भाग्यको उदय हुनेछ र जब भाग्यको उदय हुन्छ भने कुनै पनि तपाईँले आँटेका ताकेका कामहरूमा कुनैमा पनि तपाईँलाई असफलता मिल्दैन, सफलतै सफलता, सफलतै सफलता मिल्नेवाला छ। र धार्मिक तीर्थ व्रत यात्राहरू पनि तपाईँलाई धेरै हुन सक्छ। कहीँ न कहीँ धार्मिक पिकनिक भोजहरू या धार्मिक केही रिसर्चहरू, कुनै न कुनै किसिमको एउटा आध्यात्मिक यात्रा तपाईँको हुन सक्नेछ। र प्रायःजसो भाग्य स्थानमा बसेका ग्रहले कतिपय अवस्थामा एउटा सूर्य त्यसै पनि भ्रमणकारी ग्रह, गोचरीय ग्रह, खेचर ग्रह भएको कारणले गर्दा अत्यन्तै यात्रा, अत्यन्तै घुमडुल गर्ने खालको समय तपाईँलाई रहन सक्छ। केही खर्चिलो पनि हुनसक्छ र विशेष गरेर विदेश यात्रामा तपाईँलाई सफलता मिल्नेछ। वैदेशिक यात्राको लागि तपाईँ यदि पहल गरिरहनु भएको थियो कतै विदेश जानेको लागि भने अवश्य पनि तपाईँलाई सफलता मिल्नेछ। र यदि विदेश जानेको लागि तपाईँले कुनै पनि जापानिज भाषा, कोरियन भाषा, कुनै पनि त्यस्तो कुनै शिक्षासित सम्बन्धित कुनै विषयवस्तुमा शिक्षा सम्बन्धी तालिम लिनुभएको छ अथवा कुनै कोर्स गर्नुभएको छ भने अवश्य पनि तपाईँको रिजल्ट राम्रो किसिमबाट तपाईँलाई पास हुन सक्ने सम्भावना तपाईँलाई पूर्ण रूपमा बनेको छ। वैदेशिक यात्राका योग त तपाईँलाई यो महिनामा बनेका छन् नै र स्थानीय यात्राहरू पनि हुन सक्छन्। दाजुभाइ, बन्धु बान्धव, इष्टमित्रसँग तपाईँको तालमेल राम्रो रहन सक्छ। केही अडियल खालको स्वभाव तपाईँसित रहन सक्छ। कुनै अलिकति जिद्दी, घमण्डी या कुनै दृढ सङ्कल्पित भन्न सकिन्छ। एक प्रकारले यसको सकारात्मक पक्ष हेर्ने हो भने आफ्नो निर्णय तपाईँले आफै लिन सक्नुहुन्छ, आफ्नो ऊर्जावान हुनुहुन्छ, अलिकति कर्मलाई पनि तपाईँले साथ दिनुहुनेछ। कर्म भाग्यलाई मात्रै भन्दा पनि, भाग्यको भरोसा मात्रै भन्दा पनि एउटा कर्म गरेपछि हुन्छ भन्ने खालको किसिमको एउटा मनमा आँट, जोस, जाँगर, रिस्क पावर तपाईँमा बन्नेछ। र कुनै पनि कला क्षेत्रसित सम्बन्धित कुनै पनि विषयमा जोडिनु भएको छ भने तपाईँको नाक, कान, गला, कला अब बहुत राम्रो प्रदर्शित गर्न सक्नुहुनेछ। कुनै कलाकार क्षेत्रमा या लेखन क्षेत्रमा, साहित्य क्षेत्रमा, कुनै डिजाइनर, फेसन, खेलकुद जगतमा कुनै जहाँ रिस्क पावर छ, जहाँ मिहिनेत छ, जहाँ सङ्घर्ष छ, जहाँ ऊर्जा, जहाँ खतरा मोल्ने अवस्था आउँछ, त्यस्तो अवस्थामा तपाईँलाई अहिले बहुत तपाईँलाई साहस बढ्नेछ, मनमा एउटा ऊर्जा हुनेछ। र राति जति बेला उठेर जहाँ जानु पऱ्यो भने जस्तो अवस्थामा पनि तपाईँलाई तुरन्त जाँगर लाग्ने एउटा यस्तो किसिमको जोस, जाँगर, ऊर्जा, मनमा एउटा उत्साहको वृद्धि पनि भइरहनेछ। र भाग्यमा वृद्धि हुनु भनेको त सबभन्दा ठुलो कुरा हो, किनकि जब भाग्यको उदय हुन्छ, भाग्यको पुण्यको उदय हुन्छ भने सबै कुरामा तपाईँलाई सफलतै सफलता मिल्दै जानेछ। हरेक कुरामा बाटो परिस्थितिले माहौल मिलाइँदै जानेछ, किनकि एउटा मौसमको, समयको, परिवेशको माहौल मिल्नु भनेको बहुत ठुलो कुरा हुन्छ। र विशेष गरेर कुनै पनि पितृ स्थानबाट, पितातुल्य व्यक्तित्वबाट, पैतृक स्थानबाट तपाईँलाई विशेष विशेष लाभ यहाँ प्राप्त हुनेवाला छ। समाजमा ख्याति प्राप्त हुनेछ। तपाईँले आँटेका ताकेका कामहरू पुरा हुनेछन्। प्रेमिन क्षेत्र तपाईँको सफल रहनेछ। धनधान्यले भरिपूर्ण हुनुहुनेछ। शत्रु नाश भएर जानेछन्। विशेष गरेर यो महिनामा कुनै नयाँ तपाईँलाई एउटा अवसर पनि आउन सक्छ। कुनै नयाँ केही न केही विषयमा या कुनै नयाँ जिम्मेदारी पनि थपिन सक्छ। भागदौडी अलिकति रहन सक्छ। व्यस्त अस्त व्यस्त तपाईँको जीवन रहन सक्छ। स्वास्थ्यको ख्याल राख्नुहोला। समयको मान मर्यादा गरेर आफ्नो माता पितालाई मन नदुखाएर अगाडि बढ्नुभयो भने जीवनमा आफ्नो गुरुजन पूर्वजहरूको संस्कार संस्कृतिलाई नभुलेर तपाईँ आफ्नो एउटा सत्यको बाटोमा सधैँ सकारात्मक सोच लिएर अगाडि बढ्नुहुन्छ भने जीवनमा कहिले पनि तपाईँलाई असफलताले छुने छैन, दरिद्रताले छुने छैन भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। र जाँदा जाँदै विशेष गरेर यदि नयाँ दर्शक हुनुहुन्छ, पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ र केही कुरा पुगे जस्तो मान्नुभएको छ, केही कुरा सोधौँ सोधौँ जस्तो लागेको छ, केही कुरा मैले भन्न छुटाएको जस्तो छ र त्यही कुरा तपाईँले सोध्न चाहनुहुन्छ भने पनि अवश्य पनि निर्धक्क भएर सोध्न सक्नुहुनेछ। र यसको लागि भने तपाईँले अवश्य पनि कुनै पनि ज्योतिषीय परामर्श, वास्तु सम्बन्धी परामर्श लिनको लागि अथवा आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउनको लागि अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पढ्न चाहनुहुन्छ भने पनि अवश्य पनि तपाईँले वाट्सएप मार्फत मसँग जोडिन सक्नुहुनेछ। र अहिलेसम्म त अवश्य पनि तपाईँले वाट्सएप नम्बर तल देखिसक्नु भएकै छ होला, जो नेपालकै एनसेलकै वाट्सएपको नम्बर दौडिरहेको छ।
जुन 9827434343 अत्यन्तै सजिलो नम्बर रहेको छ, 9827434343। यही नम्बर मार्फत तपाईँ वाट्सएपमा जोडिएर पनि मसँग सम्पर्क राख्न सक्नुहुनेछ। र विशेष गरेर यदि इन्डियामा हुनुहुन्छ भने अवश्य पनि तपाईँले माथिपट्टि इन्डियाको नम्बर पनि देख्नु भएको छ, दिल्लीको नम्बर पनि जुन 8368767061, डाइरेक्ट तपाईँले फोन गरेर प्रत्यक्ष तपाईँले मलाई भेट्न पनि सक्नुहुन्छ यदि दिल्लीमा आसपासमा कोही पनि हुनुहुन्छ भने। र विशेष गरेर जन्मकुण्डली चिनाटी पनि देखाउनको लागि भने अवश्य पनि सामान्य शुल्क लाग्नेछ। हाम्रो भलाकुसारी वाट्सएपमै हुनेछ र खाता नम्बर क्युआर कोड तपाईँलाई त्यहीँ उपलब्ध हुने नै छ। यदि भिडियो अत्यन्तै मन परेको छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र धेरैभन्दा धेरै माझ भिडियोलाई सेयर पनि गरिदिनुहोला। र यस च्यानलबाट अन्य पनि तपाईँले राशिफल मात्र नभएर अन्य पनि धेरै कुराहरू हेर्न पाउनुहुनेछ। यदि नयाँ दर्शक हुनुहुन्छ भने च्यानलको भिडियो लिस्टमा अथवा प्ले लिस्टमा गएर तपाईँले धेरै विषयका भिडियोहरू हेर्न देख्न पाउनुहुनेछ, किनकि यहाँबाट सधैँ निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, सगुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठान यस्ता विशिष्ट किसिमका आध्यात्मिक भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ भन्दै आजको विषयबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्म।